मेरो सन्त कुमार राई हो। अब त्यतिखेर भनेको आकस्मिक अब एउटा दैविक प्रकोप पानी अब यसो अब आयो। म चाहिँ त्यतिखेर भनेको निदाएको थिइनँ। अनि ननिदाएको कारणले गर्दा साथीभाइहरूको सामानहरू ओसार पसार गर्दैथ्यौँ, निकाल्यौँ, निकाल्न चाहिँ थोरै बहुत निकाल्यौँ। तर हामीले चाहिँ यतापट्टि हाम्रो सोन्तोले बाबै भन्छ, त्यसमा अलिक सेफ हुन्छ कि उताको दुईवटा घरलाई चाहिँ अलिक जोखिमपूर्ण थियो, अनि यता सेफ हुन्छ कि भनेर हामीले चाहिँ यता सार्दा सार्दै एक्कासी अब बाढी आएर अनि त्यो सामानहरू पनि झिक्न पाइएन। नपाए पछाडि के भइदियो भने बिचमा हामीले अब कताको सामान सार्ने, अब धेरैवटा घर थियो। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब साथीभाइहरू चाहिँ अब ज्यानको धन ए, क्षतिको ज्यान अब क्षति ए धन के अरे भए पनि तर जनको चाहिँ क्षति नहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई बचाउन लाग्यो। त्यो अब गर्दा गर्दै मैले चाहिँ यताको घरहरू चाहिँ बगाएको पनि देख्न पाइनँ यताको चाहिँ। अनि हामीले देखेको भनेको हाम्रो पहिला झोलङ्गै पुल थियो, त्यसको जीप झार्नलाई झारिसके पछाडि मात्रै यहाँ क्षति पुगेको हो। अनि हामी चाहिँ राज्यलाई चाहिँ के भन्न चाहन्छौँ भने अब हामीलाई चाहिँ अब यहाँ हामी बस्ती यहाँ 12 घर 11 घरलाई चाहिँ अब जति अब यहाँ पहिला हामीले विस्थापित गरेर बसेका छौँ, अब कहीँ गएर चाहिँ यसो अब हामीलाई चाहिँ कहाँ सुरक्षाको ठाउँमा लगिदिए चाहिँ हामीलाई चाहिँ खुसी लाग्छ।
यमराज लिम्बू, माङ्सेबुङ 1, गजमुखी धाम मेरो घर हो। खोलाले मेन त माथिल्लो यो बाटैबाट आएको पानीले हामीले धेरै असर गर्यो। झोले पुलमा त्यो झोले पुलको खाँबाहरू माथिल्लो निकास पानीले लडायो। त्यहाँदेखि त्यस पछाडि चाहिँ घरहरू लान सुरु गरेको। हेर्दा हेर्दै एक घन्टामा चाहिँ सबै कम्प्लिट गरिदियो। अन्त सरकारसँग चाहिँ यो मेरो अनुरोध छ, हामीले बारम्बार माग गरिराखेको थियौँ तर सरकारले हेरिदिनु भएन। अहिले हामीले यहाँनिर यस्तो दुःखद भोगिराखेको छौँ। त्यो पहिला नै अलिकति सरकारले हेरिदिएको भए हामी यो पीडामा पर्ने थियौँ जस्तो लाग्छ।